का संयोजक श्री देवीराज भण्डारी ज्यूलाई हस्तान्तरण गरेर आफ्नो छोटो मिठो मन्तव्य राखेर यस कार्यक्रमलाई समापन गर्नुहुनको लागि पनि अनुरोध गर्दछु। धन्यवाद।
गोदावरीखोला सरसफाइ अभियान 45औं हप्तामा गोदावरी नगरपालिकाका मेयर ज्यूले चाहिँ गोदावरी खोला सरसफाइ अभियन्ताहरूलाई चाहिँ विभिन्न सामग्रीहरू प्रदान गरिरहनु भएको छ।
र फेरि पनि सबैले एकचोटि जोरदार तालीले जय सरसफाइको नारा सहित सँगै यस कार्यक्रमलाई सफल भएको घोषणा गरौँ।
उहाँले चाहिँ अहिले यो गोदावरी खोलाको अभियानलाई सम्पन्न गर्नको लागि विभिन्न सामग्रीहरू आज 45औं हप्ताको अवसर पाएर गरिरहनु भएको छ।
र अब यस सामग्री वितरण कार्यक्रम पश्चात
हामीले सरसफाइलाई निरन्तरता दिनुपर्दछ र हाम्रो खोला, हाम्रा वरिपरिका क्षेत्रहरू हामी आफैले मात्रै सरसफाइ गऱ्यौँ भने यो एकदमै सफल कार्यक्रम हुन्छ र हामीले फोहोर गरेनौँ भने सरसफाइ गर्नै पर्दैन भन्ने कुरालाई
फेरि पनि जोरदार ताली बजाइदिनु होला। यसरी नै हरेक अभियानलाई हौसला प्रदान गरियो भने आज जुन परिवर्तन हामीले नौधारा परिसरमा देख्यौँ, यस गोदावरी क्षेत्रमा देख्यौँ, त्यो
गोदावरी खोला सरसफाइ अभियानलाई अहिले विभिन्न सामग्रीहरू यहाँ तपाईँहरूले देखिरहनु भएको छ।
सधैँ सधैँका लागि
मेयर साहब लगायत नगरपालिकाको टोलीले यी सामग्रीहरू आज प्रदान।
अगाडि बढ्नेछ भन्ने हामीले चाहिँ अनुभव गरेका छौँ। अब ढिलासुस्ती नगरिकन मेयर साहबबाट छोटो मिठो मन्तव्य राखिदिनुको लागि म अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यूलाई। यो गोदावरी नगरपालिकाको गोदावरी खोला क्षेत्र सरसफाइ अभियानको 45औं यो श्रृङ्खलाको अवसरमा आयोजित यस कार्यक्रमका हाम्रो संयोजक देवी थापाज्यू, यो सरसफाइ क्षेत्रलाई सहयोग गर्न सम्पूर्ण महानुभावहरू, नेपाली सेना, नेपाल प्रहरी लगायत विभिन्न महिला समूह लगायत सम्पूर्ण आदरणीय महानुभावहरू, विभिन्न वन उपभोक्ता समितिका अध्यक्ष लगायत पदाधिकारीहरू, यस वडाका वडा अध्यक्ष आदरणीय बालमुकुन्द घिमिरे, पुरुषोत्तम दाई लगायत सम्पूर्ण महानुभावहरूलाई म सर्वप्रथम हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। वास्तवमा हाम्रो गोदावरी क्षेत्र एउटा धार्मिक र पवित्र तीर्थस्थल रहेको र यसलाई पूर्ण रूपमा सरसफाइ गर्नको लागि जुन चाहिँ अभियान सञ्चालन गर्नुभएको छ, यो अभियानका सम्पूर्ण अभियन्ताको तर्फबाट सरसफाइको लागि चाहिने सामान जुन हस्तान्तरण हामी आज गर्दैछौँ, यसले एउटा चाहिँ राम्रो सन्देश जानेछ कि हामी सबै यो गोदावरी खोलालाई सरसफाइ गर्नको लागि हामी सबै तत्परता छौँ, हामी सबै तदारुकता साथ लागिरहेका छौँ। यो अभियानलाई सफल बनाउनको लागि सबैको चेतनशील, सबैलाई जागरुकता आउनेछन् भन्ने पनि मैले विश्वास लिएको छु। यो एउटा सानो हस्तान्तरण मात्रै हो। यो जुन चाहिँ तपाईँले मिहिनेत गरिरहनुपर्छ, यसलाई पूर्ण रूपमा सरसफाइ गर्नको लागि, यो गोदावरी खोलालाई पूर्ण रूपमा सरसफाइ गर्नको लागि, यो लगायत सम्पूर्ण क्षेत्रलाई सरसफाइको लागि अगाडि बढाउनको जुन चाहिँ तपाईँले काम गरिरहनुपर्छ, यसमा लाग्ने सम्पूर्ण महानुभावलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो क्षेत्र गोदावरी महोत्सव गर्दैछौँ, यही वर्षको अन्तिम समयतिर हामी गोदावरी महोत्सव गर्दैछौँ। त्यो महोत्सवलाई समेत यो सरसफाइ अभियानले धेरै ठुलो चाहिँ भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र आगामी दिनमा पनि नगरपालिकाको तर्फबाट तपाईँले गर्नुपर्ने सहयोग जहिले पनि रहिरहनेछ। तपाईँहरूको अभियानमा हामी जहिले पनि साथ दिनेछौँ। तपाईँ अगाडि बढ्नुहोस्, त्यसको लागि म तपाईँलाई पुनः एकचोटि जुन यो आज 45 हप्ता हुनु मात्र होइन, सयौँ सयौँ हप्तासम्म तपाईँले यो सरसफाइ अभियान सञ्चालन गर्न सकोस् र त्यसलाई नगरपालिकाले वडाको तर्फबाट हामी जहिले पनि सहयोग गर्ने वचनबद्धता व्यक्त गरी धेरै समय नलिकन पुनः एकचोटि यस अभियानमा लाग्ने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय।
प्रमुख अतिथि मेयर गजेन्द्र महर्जनज्यूलाई आजको कार्यक्रममा हामीले जुन सरसफाइ सामग्री पाएका छौँ त्यसले गर्दा हामीलाई एकदमै उत्साह जागेको छ। आगामी दिनमा पनि हामीले यसै गरी जुन अभियान चलाइरहेका छौँ र निरन्तर रहिरहनेछ, हाम्रो गोदावरी क्षेत्रलाई नै हामी सफा गर्नेछौँ भनेर हामीले पनि प्रतिबद्धता गर्दछौँ र उहाँले जुन सहयोग गर्नुहुने प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यसको लागि मुरी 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 धन्यवाद।